तपाईहरुको यो कस्तो हुन्छ भन्दाखेरि म थोरै समय लिन्छु, केही महत्त्वपूर्ण कुराहरू पनि तपाईहरुसँग गर्नु छ। तर एउटा कुरा मलाई के आभास भइराखेको भन्दाखेरि सुरु सुरुमा तपाईहरुले विचार राखिराख्नु भएको थियो, त्यो राम्रो हामी सुनि पनि राखेका थियौँ। तर धेरै साथीहरूले इच्छा नराखेको जस्तो पनि अनुभूति भइराखेको थियो, किनभने तपाईहरु आफै दुविधामा हुनुहुन्छ कतिपय कुराहरूमा। जसरी हामीहरू पनि यसको सुरुवातमा दुविधामा थियौँ, त्यसको कहानीहरू पनि छ, अलिकति लामै कहानीहरू छ। तर यो भन्छ नि बिहारतिर चाहिँ तपाईँको फुर्सद हुँदाखेरि गफै नगर्ने, अनि जब ट्रेन चल्न थाल्यो अनि कामको कुरा गर्ने, ट्रेन नचलिन्जेलसम्म चाहिँ हल्लिएर ओल्याङ टोल्याङ गरिराख्ने, अनि ट्रेन छुट्ने बेला भयो भने चाहिँ अनि कामको कुरा गर्ने, ए यसो गर्नु, त्यसलाई सम्झना सुनाइदिनु, यहाँ यसो भन्नु भने जस्तै जब जब सक्नु आँट्यो यहाँनिर चाहिँ नि त्यसमा त्योभन्दा अगाडि तपाईँहरू खासै चासो राख्नु भएको जस्तो लागेको थिएन। तर अन्तिम अन्तिममा निकै धेरै नै चासो राखेर अलिक जोसिलै भएरै बोल्नुभयो। त्यसले गर्दाखेरि हाम्रो त्यो एउटा नेगेटिभ एप्रोचका प्रति, एउटा त्यस्तो नकारात्मक सोचका प्रति अलिकति बढी क्रियाशील भएर आफ्ना विचारहरू दिने जुन खालको हाम्रो सोच प्रवृत्तिहरू छ, त्यो हिजो पनि थियो, आज पनि छ। सायद मलाई लाग्छ यहाँबाट अलिकति हामीहरू निस्किनुपर्छ। मैले यति भने यो विषयमा। सबभन्दा पहिला तपाईँहरूले जो चासोहरू राखिराख्नु भएको छ, श्रद्धेय यहाँ हाम्रा चाहिँ यो प्यानलिस्ट यहाँ यो विषयमा साह्रै धेरै भोटो फटाउनु भएको, आफ्नो विचारहरू राख्नुभएको आदरणीय व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नुभएको छ। तपाईँहरूको विचारको तपाईँहरूले सोचेको भन्दाखेरि पनि आवश्यकताको अनुभूति एकजनाले राख्नुभएको छ, कसैले यो विषयमा को सोचको विषयमा कसैले राख्नुभएको छ। यद्यपि अन्यलमा हामी नै छौँ। म तपाईँहरूलाई प्रेमपूर्वक भन्न चाहन्छु, त्यो बेलामा यो विषयमा मसिनो गरी छलफल हामीहरूले गरेको 70 सालको संविधान सभाको निर्वाचनमा संविधान हामीले बनाउँदै गर्दाखेरि र तहगत संरचनाको परिकल्पनाहरू हुँदाखेरि हामीले अभ्यास गरिराखेको तत्कालीन जिल्ला विकास समितिलाई जिल्ला समन्वयको रूपमा रूपान्तरित गरिकन यसलाई चाहिँ नि एउटा जीवन दिउँ भन्ने विषयमा त्यतिखेर पनि बहस नभएको होइन, तर त्यो टुङ्गिएको बहस होइन, नटुङ्गिएको बहस, तर तुरुन्तै संविधान जारी गर्नु पनि पर्ने र तहगत संरचना मार्फत सङ्घीयतालाई अगाडि बढाउनु पनि पर्ने, यो खालको दुविधाभित्रबाट सुरु भएको होला कि जस्तो लाग्छ मलाई। किनभने त्यतिखेर हामी पनि यो सँगै थियौँ। कतिपय विषयमा त्यतिखेरका शीर्ष नेतृत्वहरू जसको बोली अलिकति बढी सुनिन्छ कि जस्तो खालको हुन्थ्यो, उहाँहरूको आग्रहमा पनि अलिकति बढ्ता आयो कि, या त्यतिखेरै पनि सङ्घीय संरचनाभित्र यो खालको संरचना राख्दाखेरि सङ्घबाट चाहिँ वितरित अधिकारहरू खण्डीकृत हुन्छ कि भन्ने खालको सोचहरू त्यतिखेर नआएको होइन, आएको हो। तर यसलाई अभ्यास गरिराखेको एउटा संस्था, जुन संस्थाले जिल्लालाई समन्वय गरिराखेको थियो र जिल्लाको समग्र विकासमा आफू हुनुको गौरव त इतिहासमा छँदै थियो, तर आफू हुनुको थप गौरव सङ्घदेखि लिएर अन्य तत्कालीन संरचनाहरूभित्र आफूलाई खरो गरी उतारिराखेको त्यो संस्था भएको कारणले गर्दाखेरि यसलाई कहीँ न कहीँ यो त्यसरी सम्बोधित भएर आएको पनि हो। तपाईँहरूले भन्नुभयो त्यो सही पनि कुरा होला, किनभने तत्कालीन संविधान सार्वजनिक भएर यो अभ्यास गर्ने क्रममा हामीले संविधानमा लेखेका छौँ 10 वर्षभित्र चाहिँ नि यसलाई चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने, जे जे गर्ने यसको एउटा समय सीमा छ। तर त्यो मितिसम्ममा त्यो सत्ता सञ्चालनमा रहेका तपाईँहरूले भन्ने प्रशस्त ठाउँ चाहिँ यो तपाईँहरूले नभन्दाखेरि पनि सही हो। तत्कालीन अवस्थामा चाहिँ सत्ता साझेदारको रूपमा जुन अभ्यासहरू हामीले सुरु गऱ्यौँ त्यसले यो विषयमा चाहिँ साह्रै धेरै बहस गर्न सक्यो सकेन, यो निरन्तर बहस चलिरहन्छ। तर यो निरन्तर बहसको पनि बिस्तारै औचित्य समाप्त हुँदै समयले लान्छ जस्तो पनि अनुभूति भएको छ। तपाईँहरूलाई त भएकै छ, हामीलाई पनि त्यो भइराखेको अवस्था हो। तर एउटा राम्रो कुरो मलाई के लाग्यो भन्दा आज हामी ठ्याक्कै यो सम्पूर्ण विषयवस्तुहरूलाई परिमार्जन गर्ने ठाउँमा, संशोधन गर्ने ठाउँमा, पुनरावलोकन गर्ने ठाउँमा त्यो ठ्याक्कै समयमा हामीहरू आइपुगेका छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यसैले अघि सरहरूले धेरै कुरा यहाँ कतिपय त मैले धेरै कुराहरू सुनिराखेको थिएँ, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अरू सैद्धान्तिक बहसहरू भइरह्यो, सैद्धान्तिक कुराहरू छन्, सबभन्दा कुरो तपाईँहरूको क्रियाशीलता होला नि त, तपाईँहरूको चासो होला नि त। आफ्नो क्रियाशीलता र चासो र यसको उपदेयता र यसलाई राख्नै पर्छ भन्ने एउटा आसक्ति अभिव्यक्त हुन्छ नि त आफ्नो विचारहरूमा, सायद त्यसको पनि आवश्यकता छ। र हिजो नदेखिएको शक्ति आज सत्तामा हुनुहुन्छ, त्यो आजको चाहना होला, हिजो त्यो भयो यसकारण यो भएको होला नि त आज। त्यसले गर्दाखेरि यो भइराखेको जे अवस्था छ, जुन शक्तिहरू आज सत्तामा हुनुहुन्छ उनीहरूले गर्नुहुन्छ भन्ने गुड फेथमा एउटा सकारात्मक सोचका साथ हिजोकै मितिका कुराहरू दोहोऱ्याएर हिँड्ने हो भने यो नयाँ सोचमा जुन सकारात्मकता हामी थप्न खोजिरहेका छौँ त्यसले पनि टुङ्गो नपाउन सक्छ। हिजो जे भयो त्यहाँबाट निस्किएर अब यो पाटोबाट यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ भने पुर्याउन थलोतर्फ जाउँ हामीहरू। संविधानमा मैले अघि भने समय आएको छ, त्यसमा यसलाई निरन्तरता दिने भने यसको निरन्तरताको औचित्य पुष्टि हुने खालको गरेर हामीहरू प्रस्तुत हौँ र यसलाई राखौँ। होइन भनेपछि तपाईँहरू आफैले भनिराख्नु भएको छ, हामीलाई पनि लागिराखेको छ कि अधिकार नदिएको या चाहिँ कार्यक्षेत्र नतोकिएको या स्थानीय तहमा नगर र पालिका र जिल्ला भनेर लेखिएको, तर नगर र पालिकाहरूको स्पष्टता छ, स्वायत्तता छ, तर जिल्लाको कहीँ पनि नदेखिएको, यो आफ्नो चाहिँ जेन्डरै नछुटिएको जस्तो खालको जुन अनुभूति हामीहरूले गरिराखेका छौँ, यही खालको निरन्तरताबाट खालि त्यहाँनिर बस्नुको निम्ति बस्नै मात्रै हो भने यसको विषयमा पनि बहस गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्नेछ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले हिजोको पार्टी, किनभने तपाईँहरूलाई पीडा छ र सिधै अम्ली ठहराउन सकिने भनेको हिजोकै पार्टी हो। हिजोको पार्टीमा देखिएका नयाँ अनुहारका प्रति पनि चिन्ता छैन तपाईँहरूलाई। हिजोको पार्टी भन्नुभएको छ, एउटै डालोमा हाल्नु भएको छ, सम्पूर्ण अनुहारमाथि आफ्नो आक्रोश व्यक्त गर्नुभएको छ। तर पार्टी हिजोकै हो, इतिहासहरू बदलिन्छन्, नयाँ अनुहार र नयाँ सोचहरूले नयाँ ढङ्गबाट जाने आफ्ना प्रतिबद्धताहरूका साथ समयानुकूल प्रतिस्पर्धामा आफूलाई होमाउँछन् पनि, जान्छन् पनि। विश्वास चाहिँ गर्नुपर्छ। आशा भन्छ नि, अघि यहाँ भनिराख्नु भएको थियो, आशा सबभन्दा ठुलो जीवन जिउने आधार हो। आशै टुटेको छ भने त भन्ने के होला, गर्ने के होला? त्यसलाई आशा नमार्नुहोस्। तर के छ भन्दाखेरि यो खालको एउटा गुजुल्टिएको अनुभूति चाहिँ छ, यसको हामीहरूले स्पष्टता खोज्नु छ। त्यो स्पष्टता खोज्ने क्रममा हाम्रो सहयोग निश्चित रूपमा हुन्छ। तर हाम्रो सहयोग हुँदै गर्दा हुन्छ भन्दै गर्दाखेरि सत्तासँग लाप्पा खेल्नु जा भन्ने खालको सोच पनि तपाईँहरू राख्नु हुँदैन। आज लाप्पा खेल्ने भन्दाखेरि पनि, कुस्ती खेल्ने भन्दाखेरि पनि, लाप्पा र कुस्ती हिजो हामीले खेल्यौँ होला नि त, त्यसैले आजको दिन आएको होला। र आजको दिनमा कुस्ती रेस्लिङ खेल्ने भन्दाखेरि पनि अब नयाँ ढङ्गबाट नयाँ सोचका साथ आएका साथीहरूलाई गाइड गरेर या चाहिँ राम्रा कुराहरूको थालनी यसरी पनि हुनसक्छ भन्ने सशक्त प्रतिवादहरू त्यहाँनिर राखेर, आफ्नो अभिव्यक्तिहरू राखेर अगाडि बढ्नुपर्छ। त्यसका निम्ति चाहिँ नि प्रतिपक्षको रूपमा हाम्रा भूमिकाहरू निश्चित रूपमा हुनेछ। सत्ता पक्षमा हिजो बसेर गर्न नसकिएका कामहरू होला नि त, तत्कालीन अवस्थामा सत्ता प्राप्तिका निम्ति होडबाजी गर्दाखेरि छुटेका कैयौँ विषयहरू छन्, जुन विषयहरूलाई सम्बोधन नहुँदाखेरि गुनासा तपाईँहरूको छ, अन्य ठाउँहरूमा अन्यका गुनासाहरू छन्। तर आजको मितिमा प्रतिपक्षमा उभिएर त्यतिखेर छुटेका विषयहरू जसलाई सम्बोधन गर्न सकिन्थ्यो होला कतिपय पाटोहरूबाट, त्यो छुटेका विषयहरूलाई आज गर्छु भनेर आएको राजनीतिक पार्टीहरूलाई गराउने बाटो सही ढङ्गबाट देखाउने जिम्मेवारी पनि हाम्रो छ। त्यसले गर्दाखेरि नकारात्मकता भन्दाखेरि पनि सकारात्मक सोचका साथ आशाहरूलाई दरिलो गरी राखेर अगाडि बढ्नु छ। यसमा तपाईँहरूलाई हाम्रो साथ सहयोग हुन्छ। र जसरी प्यानलिस्टहरूले आज जसरी आदरणीय उहाँहरू हुनुहुन्छ, उहाँहरूले जसरी आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, यहाँबाट तपाईँहरूले चाहिँ नि प्राविधिक ज्ञानहरू लिएर, नीतिगत ज्ञानहरू लिएर, व्यावहारिक पाटोको पनि आवश्यकतालाई महसुस गरिकन हामीहरूले त्यो दुईटालाई मिलाएर अगाडि जाने खालको वातावरण बनाउनुपर्छ। र त्यसमा प्रतिपक्षको रूपमा संसदमा हाम्रा भूमिकाहरू रहन्छन् र यो विषयमा तपाईँहरूले मसिनो गरी छलफल गर्नुहोस्। अहिले तपाईँहरूले चिन्ता लिनुभएको जस्तै अन्यत्र सर्वत्र चिन्ताहरू व्यक्त हुन थालेको छ। हामीहरूले आशा भरोसा व्यक्त गर्दा गर्दै पनि सकारात्मकताको हाम्रो अभिव्यक्तिहरू बोलिराख्दाखेरि पनि सहयोगी हातहरू बढाउँदैछौँ भनेर भनिराख्दाखेरि पनि हामीले बढाएका सहयोगी हातहरूका प्रति राज्यले विश्वास नगरिराखेको हो कि भन्ने अनुभूति हुन थाल्दै गरेको जस्तो आभास हामीलाई भएको छ। भइसक्यो भनेको छु भन्दिनँ म, तर त्यो खालको आभास राज्य सञ्चालन गर्ने राजनीतिक पार्टी र साथीहरूले दिइरहेको जस्तो अनुभूति चाहिँ भइराखेको छ। मेरो आग्रह छ, प्रतिपक्षले राखेको सदाशयतालाई कमजोरी ठान्नु हुँदैन। त्यसमाथि पनि यति तरल राजनीति छ, त्यसको जगमा जो जो जिम्मेवारी छौँ म गर्नुपर्दछ। त्यही गल्तीको जगमाथिबाट आएको यो नयाँ परिवेश हो। यो नयाँ परिवेशले पनि त्यसैको निरन्तरतामाथि उभिएर एउटा क्षणिक न्यानोमा रमाउने हो भने त्यसले पनि निकास दिन सक्दैन। त्यसले गर्दाखेरि मेरो आग्रह छ राज्य र सत्तालाई आवेगमा होइन, समवेदना व्यक्त गरेर एकले अर्कासँग सहृदयी भावना राखेर अगाडि बढ्दाखेरि सायद आजको मुलुकले एउटा निकास पाउन सक्दछ। हामी प्रतिपक्ष हौँ, हिजोको प्रतिपक्ष हामीले देखेका छौँ। यद्यपि म धेरै विगत कोट्याउन मन लागिराखेको छैन, किनभने त्यही अवस्था थियो अनि त यो भयो। तैपनि इतिहास हेर्ने भने हिजोको प्रतिपक्ष जसरी उत्रिन्थ्यो सदनमा, जसरी प्रस्तुत हुन्थ्यो सदनमा, फिजिकल्ली भौतिक रूपमै जसरी एग्रेसिभ भएर निस्किन्थ्यो, आजको प्रतिपक्ष हाम्रा सोच एग्रेसिभ छैन। हामी मुलुक बनाउन चाहन्छौँ। भत्किएको मुलुकमा कहीँ न कहीँ हिस्सेदार हामी हौँला, त्यसबाट भाग्न पनि खोज्दैनौँ। हामी नभागिकन मम गरेर हामी बनाउँछौँ भन्ने सङ्कल्प बोकेका यदि साथीहरू हुन् भने हामी बनाउन सहयोग गर्न चाहन्छौँ भनेर त भनिराखेकै छौँ। तर सङ्ख्याको आधारमा दम्भले पराकाष्ठता नाग्यो भने राम मात्रै भन्न सकिन्छ, काँध हाल्न नसकिने अवस्था पनि सिर्जना हुन्छ होला। यसका प्रति स्वयं उहाँहरूले सोच्नुपर्छ, सत्ता सञ्चालन गर्ने साथीहरूले सोच्नुपर्छ। हामीले भनिराखेका छौँ डे वानदेखि संसदमा जुन बेलादेखि हामीहरू प्रतिपक्षका रूपमा आफ्ना विचारहरू राखिराखेका छौँ, हामीले सदैव सहकार्यको निम्ति, सहृदयताको निम्ति, एक भएर अगाडि बढ्नका निम्ति, किन भन्दाखेरि हामी कुनै एउटा नियुक्ति र दुई चारवटा कुरामा अल्मलिराख्ने यो समय होइन। हामी एउटा संविधानभित्र एउटा समग्र हिमाल पहाड तराई मधेसदेखि नै विविधताले भरिएको यो भूगोलभित्रको त्यो विविधता व्यवहारमै ठ्याक्कै देखिने गरी हिजो छुटेका संविधानमा लेख्न छुटेका ती सबै विषयवस्तु अन्तर्वस्तुहरूमा बहस गर्न हामी यहाँनिर उभिरहेका छौँ। हाम्रा विकासको संरचनाहरू जसरी चाहिँ ढिलो भयो या हुनै सकेन, त्यसमा कहाँनिर खामियत रह्यो, कहाँ कहाँ अप्ठ्यारो भयो, ती सबै कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने यो महत्त्वपूर्ण पाटोमा हामी यी सबै कुराहरूमा चाहिँ सहकार्य गर्नका निम्ति हामीहरू चाहिँ अत्यन्तै लचिलो र प्रेमपूर्वक उपस्थित भइरहेको अवस्थामा यसलाई जसलाई बढी सहयोग चाहिने हो, जसले बढी आज चाहिँ डाडु पनि हातमा लिइराख्नु भएको छ, उहाँहरूले नै हो महसुस गर्नुपर्ने, सहयोगी हातहरूको सम्मान गर्नुपर्ने। यसलाई मैले यति नै भन्न चाहन्छु, आज जसरी जे गर्दा पनि हुन्छ भन्ने कोणबाट जनताले दिएको यत्रो ठुलो अभिमतका माथि पनि भरोसा नगरिकन जनताले झन्डै झन्डै 2/3 मेजोरिटीको बढाइमाको आकार दिएको त्यो आकारमा पनि मेरो मसल्स दह्रो छ भन्ने विश्वास उहाँहरूलाई लाग्दैन भने मेरो भन्न केही छैन। त्यो मात्रै हात्ती पहिले रोग लागेको जस्तो मोटाएको हो भने, त्यस्तै खालको उहाँहरूको विश्लेषण हो भने त्यो विश्लेषण उहाँहरूको हो, त्यस्तै लाग्छ भने हामीलाई भन्न केही पनि छैन। तर हामीले त महसुस गरेका छौँ जनताले दिएर यत्रो ठुलो बनाएको छ भने निश्चित पनि जनताले दिएको अधिकारभित्रबाट उभिएको सरकार भने त त्यत्तिकै बलियो पनि छ। डराउनु पर्ने कारण के थियो? जनताको अभिमतबाट प्राप्त भएको यत्रो ठुलो आकार, सङ्ख्याको रूपमा प्राप्त भएको आकारमाथि विश्वास नगरेर त्यो आकारले एउटा टुङ्गोमा पुर्याउँछ भन्ने, एउटा निर्णयमा पुर्याउँछ भन्ने पनि विश्वास नगरेर जसरी चोर बाटोबाट उहाँहरूले चाहिँ आफूहरूलाई निकाल्ने कोसिस गरिराख्नु भएको छ, यसले राम्रो सङ्केत दिइराखेको छैन, यसले राम्रो सङ्केत दिइराखेको छैन।
यसले उहाँहरूलाई भोलि फेरि दुई तिहाई पुर्याएर या चाहिँ ठुलो अझै ठुलो पार्टी बन्नको निम्ति मात्रै हो भने त भन्ने केही पनि थिएन। तर यसले त मुलुक समाप्त हुन्छ भन्ने चिन्ता पनि हामीलाई लागिरहेको छ। यो चिन्ता पार्टीको रूपमा हामीहरूले गर्दा त जनताले हिजो तैँले के गरिस् भन्ने ठाउँ त रहला, तर जनतै नरहने कि भन्ने खालको ठाउँमा पुग्यो भने त जनता जसले भोट हाल्यो उहाँहरूले पनि सोच्ने अवस्था सिर्जना होला नि। त्यसले गर्दाखेरि चोर बाटोबाट व्यक्त भएका व्यक्तिहरूले मुलुकलाई दिगो शान्तितर्फ, दिगो विकासतर्फ डोर्याएर लैजाँदैन। यसले कहीँ न कहीँ बुमऱ्याङमा पुर्याउँछ। यो कुरा पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। जनताले दिएको जनताको त्यत्रो ठुलो अभिमतमाथि उहाँहरूले भरोसा गर्नुपर्दछ। होइन भने एउटा केटाकेटीले जस्तो तयारी पुगेन भन्ने भाषा राखेर एउटा मितिमा घोषणा गर्ने, 24 घन्टा 48 घन्टा बित्न नपाउँदै यो यो कारणले भनेर रोकिदिने, त्यो त बचकाना भयो नि। यो हाम्रो मुलुक, हामीले यो एउटा सानो कमिटी चलाउँदाखेरि त्यसो गर्न पाइँदैन। त्यो मुलुक हो, यो त मुलुकको संसदको कुरा हो। त्यसमाथि पनि अध्यादेशबाट मुलुक चलाउँछु भने हिजो अभ्यास हिजो पनि भएको थियो। आज हिजोकै दिन देखाएर आजको आफ्नो कामको चाहिँ नि के भन्दाखेरि प्रष्टीकरण दिने हो भने त त्यसको के अर्थ भयो त? हिजो त्यो भएर नै यो आज यस्तो खालको अवस्था छ। त्यही कुरो गरेर जसरी उहाँहरू आइराख्नु त गलत कुरा हो। अब चाँडै हामीहरू चाहिँ प्री बजेटमा छलफल गर्न सुरु हुन्छ। जेठ 15 आउन आँटिसक्यो। नीति तथा कार्यक्रममा हामीले छलफल गर्नु पर्ला, विषयगत समितिहरूमा व्यापक छलफल गर्नु पर्ला। सानो मसिनोभन्दा मसिनो कुराहरू तपाईँहरूले उठाउनु भएको यो विषय त कहीँ कतै दिमागमै छैन उहाँहरूको। विषय कसरी छ हेर्नु, तपाईँको चासो भएको जस्तो यो जिल्ला समन्वयभित्रको चासोको चिन्ता तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ। अर्को एउटा वर्ग होला जसले उहाँले आफ्नो वर्गीय समस्या चिन्ता गरिराख्नु भएको छ। यी सम्पूर्ण समस्याहरूलाई फड्के किनारामा राखेर आफू मात्रै कसरी बलियो हुने र मैले यो यो गर्नका निम्ति के के कुरामा चाहिँ गर्ने, संशोधन गर्ने या चाहिँ मन बलमिचाइ गर्ने भन्ने कोणबाट मात्रै सोचेर अगाडि बढेको छ भने त समग्रमा मुलुकभरिको चिन्ता त कहाँनिर रहेछ त नि? अनि हामी चाहिँ यहाँनिर मुलुकभरिको चिन्ता बोकेर हामीहरू आफ्नो आफ्नो वर्गीय उन्नतिको निम्ति यहाँ भेला भएका छौँ। तर जसले सम्बोधन गर्नुपर्ने, जसले अभिभावकत्व दिनुपर्ने हो, ऊ आफै जिम्मेवारीबाट च्युत भएको जस्तो, अन्तै बाटो कुदेको जस्तो गरिराखेको छ भनेपछि त त्यसले गर्दाखेरि मेरो आग्रह छ सरकारलाई, पार्टीलाई, ठुलो पार्टीका साथीहरूलाई कि प्रतिपक्षले दिएको गरेको यो सदस्यताका प्रति, व्यक्त गरेको सदस्यताका प्रति उहाँहरू अलिक गम्भीर हुनुहोस्। गम्भीर हुनु जरुरी छ। आज देखिराख्नु भएको छ हामीले मुलुकलाई व्यवस्थित गर्ने कुरामा कहाँ विमति जनाएका छौँ। मुलुक सुन्दर बन्नुपर्दछ। हाम्रा खोला नालाका खोला नालाहरू थप सुन्दर बनेर बगोस्, हाम्रो राजधानी थप सुन्दर बनोस्, हाम्रा चाहिँ मोफसल, हाम्रो चाहिँ भूगोलै नेपाल, यो चार किल्ला, हाम्रो मुलुक सुन्दर बनोस्, अव्यवस्थित कोही नहुन्, यो हामी सबैको चाहना हो। त्यसमा कहीँ कतै राज्यलाई हामीहरूले विमति जनाइदिएका छैनौँ, तर शैली लोकतान्त्रिक हुनु पर्यो। कुरा उठेको छ, जमिन सरकारको हुने, जनता कसको हुने, कुरो त उठ्यो नि त। भनेपछि राज्यले आफ्नो मुलुक बनाउनु पर्छ, आफ्नो खोला नाला सुन्दर बनाउनु पर्छ, अव्यवस्थित छ भने व्यवस्थित गर्नुपर्छ, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। तर त्यसको पनि प्रक्रियाहरू हुन्छन्, त्यसलाई पनि सही र गलत के हो छुट्याइकन विधि र प्रक्रियाभित्रबाट देखिराख्नु भएको छ त। स्कुलमा पढ्ने 300-400 स्टुडेन्टहरू आज भविष्यविहीन भएर बसिराख्नु भएको छ। दुईजना त आजको मितिमा बितिसक्नु भएको छ। अव्यवस्थितलाई चाहिँ हटाउने नाममा गरिएको डोजर आतङ्क। मैले यो शब्द किन प्रयोग गरेको भन्दाखेरि जब मान्छेको मृत्युसम्म पुग्ने अवस्था हुन्छ भने त कहीँ न कहीँ जनता आतङ्किन्छ। राज्य आतङ्कको पर्याय बन्न हुँदैन, राज्य त अभिभावक जस्तो पो हुनुपर्छ त। हिजो हामीले सकेनौँ होला, तर आज पनि त्यसैको निरन्तरता हो भने भोलि फेरि निष्कर्ष त विद्रोह हो, विद्रोहले पुगिने कहाँ हो? यो कुरा बुझ्नुपर्छ। आज जसरी सुकुम्बासीको नाममा भएको यो जुन खालको चाहिँ आतङ्क छ, यसलाई विधि प्रक्रियाभित्र ल्याउनुहोस्, त्यति भनेको हामीले। हामी छौँ साथमा, हामीले प्रतिपक्षको रूपमा कहाँ कहाँनिर राज्यले हामीसँग सहयोग लिने हो? डोजर चलाउनुको निम्ति त हामीलाई बोलाउनु भएन नि। डोजर चलाउने बाटो यसरी बनाउँदाखेरि उसको घर मिचिँदैन भन्ने कुरामा त बोलाए हुन्छ। डोजर चलाउने बाटो एउटा सुकुम्बासीको घर मिचेर नजाओस्, या सुकुम्बासीको घर मिचिँदै गर्दाखेरि हुकुमबासीको मिचियोस् न, सुकुम्बासीलाई त व्यवस्थित गर्नुपर्छ भन्ने कुराबाट सल्लाह दिइएला। यो विषयमा ध्यान दिनुपर्दछ। आज त्यो खालको अवस्थाले मुलुक आतङ्कित छ। आज राष्ट्रपतिबाट केही अध्यादेशहरू आएको छ। हामी सम्पत्ति शुद्धिकरणको निम्ति उहाँहरूले साह्रै धेरै चिन्ता लिनै परेन। हामीले त डे वानदेखि भनिरहेका छौँ, सुरुको मितिदेखि भनिरहेका छौँ। जुन बेलादेखि चाहिँ बहुदलको पुनर्स्थापना भयो त्यही दिनबाट राज्य सत्तामा बस्ने प्रत्येकको सम्पत्ति जाँचबुझ होस्। सबैले चाहिँ कसरी गरे त्यसको स्रोत सुनिश्चित गरोस्, स्रोत खोजियोस्। हिजोका सबै राज्य सत्तामा बस्ने सबैको खोजियोस्, हामीले त भनेकै छौँ। तर आज यी सबैको विरोध गरेर जगमा उभिएर आउनुभएको साथीहरू जसरी पहेँलपुर देखिनु भएको छ, उमेरभन्दा बढ्ता महिनामै करोडौँ कमाएको जस्तो गरेर जसरी प्रस्तुत हुनुभएको छ, यसको स्रोत चाहिँ सुनिश्चित हुनुपर्छ। कानुन सबैको लागि बराबर हुनुपर्छ, सबैलाई हो। यो कुरामा हामीहरू राज्यलाई सचेत गराउन चाहन्छौँ। यो कुरामा कसैलाई काखा र कसैलाई पाखा, राज्यमा बस्ने सुरक्षित भएको जस्तो अरू चाहिँ नै असुरक्षित भएको जस्तो खालको पार्सिलिटी यहाँनिर भयो भने त्यसको हामीहरू सचेत गराउने, हामी सचेत गराउँदै हामी गम्भीरताका साथै प्रतिवाद गर्छौँ। यस्तो कुराहरू हामीले भनेका छौँ, हामी यस्ता कुराहरूमा साथ दिन तयार छौँ। त्यसले गर्दाखेरि आज जसरी राज्य अगाडि बढ्नुपर्ने हो त्यसरी बढेको जस्तो अनुभूति भइरहेको छैन। हामीलाई पनि थाहा छ, एउटा सत्तामा सञ्चालन, सत्तामा पुग्नुभएको साथीहरू जो अनुभवले कम हुनुहुन्छ तर केही गरौँ भन्ने हुटुटी उहाँहरूमा छ, त्यो हुटुटीका प्रति सम्मान छ। तर त्यो हुटुटी कहीँ गएर भिरबाट तल झर्ने खालको हुटुटीमा रूपान्तरित नहोस्, त्यसका प्रति हामीले गरेको यो सचेत हो। र यो हामीले गरेको सचेत जुन छ यसलाई कमजोरी ठान्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। म त्यो कुरा पनि यहाँनिर राख्न चाहन्छु। र अन्त्यमा अहिले जुन ढङ्गबाट एउटा चोर ढोकाबाट या चाहिँ अर्कै चाहिँ झ्यालबाट निस्किएर पनि हुन्छ कि जस्तो गरेर नारी छाम्ने जुन खालको प्रवृत्ति, मैले अलिकति नरमै भाषा राखेँ, उहाँहरूले त आफूलाई एग्रेसिभली नै राख्नुभएको छ, तर मैले यसलाई नारी छाम्ने शब्द भनेर राखेको छु। उहाँहरूले अझै पनि हामीलाई त्यो ढङ्गबाट हेरिराख्नु भएको छ भनेपछि त्यो दुर्भाग्य हुन्छ। यो कुराका प्रति उहाँहरू सचेत रहनुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र अहिले मैले अघि भने बजेटको विषयमा एक महिना अगाडिदेखि छलफल सुरु हुनुपर्दै थियो। एक महिना अगाडिदेखि बजेट कसरी आउँछ थाहा छैन। अहिले सुन्नुमा आइराखेको छ राज्य नै हाम्रो संविधानले प्रदत्त गरेको निर्वाचन प्रणालीका प्रति विश्वास छैन उहाँलाई। अहिले पनि उहाँ प्रत्यक्ष र समानुपातिकको बहस गरिराख्नु भएको छ। अहिले पनि उहाँहरू चाहिँ निर्वाचित सांसदहरूलाई यो दल र त्यो दलको नाममा विभाजित गरेर हेरिराख्नु भएको छ। यो खालको कुराहरू सतहमा देखिन थालेको छ। यो कुराले लोकतन्त्रलाई मजबुत गराइराखेको छैन। लोकतन्त्र नै खतरामा पर्ने अवस्था सिर्जना भयो र राज्यको अस्मिता नै खतरामा पर्छ कि भन्ने कोणबाट जनताले सोच्न थाल्यो भने त्यो अर्को दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यसले गर्दाखेरि म राज्यलाई सत्ता सञ्चालन गर्दै गर्नुहुने साथी र पार्टीहरूलाई आफूभित्र पनि एक रहनुहोस् र जनताको पक्षबाट उठेका आवाजहरूलाई एक बनाउने कुरामा आफूलाई शालीनताका पूर्वक प्रस्तुत गराउनुहोस्। यसमा प्रतिपक्षको रूपमा हामीले दिने सहयोग र सद्भाव सदैव रहन्छ। तर अघि नै भने फेरि पनि आफूलाई मत्ता हात्ती जस्तो ठानेर अगाडि बढ्नु भएको हो भने त्यो राम्रो कुरो होइन, त्यसमा चाहिँ सचेत रहनुहोस्। आज यति भने तपाईँहरू अहिले प्यानलिस्टहरू यहाँ हुनुहुन्छ, आदरणीय धेरै विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू मसिनो गरी छलफल गर्नुहोस् र तपाईँहरूको एउटा निचोड आउला समन्वय यो समितिको तर्फबाट, त्यो निचोड हामीलाई पनि आओस्, निश्चित रूपमा त्यो हामीले हाम्रो सम्पत्तिको रूपमा ग्रहण गर्छौँ नै र राज्यलाई पनि दिनुहोस् र हामीले पनि हाम्रो तर्फबाट यसको तपाईँहरूले नै भन्नुभयो जस्तो होइन भने होइन भनेर जाने हो, एउटा त निष्कर्ष दिनै पर्यो। अब यही चाहिँ बिचमा राखेर पेन्डुलम जस्तो भएर हुँदैन, एउटा न एउटा निष्कर्षमा पुर्याउँछौँ। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।